दर्शकवृन्द, अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्दछु। यतिखेर हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समाजसेवी माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले नयाँ सरकार पनि आइसक्नु भएको छ। आएको 24 घण्टा नबित्दै केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिसक्नु भएको छ होइन। कतिले चाहिँ राजनीतिक विश्लेषक तथा अभियन्ताहरूले चाहिँ के पनि भनेर आवाज उठाइरहनु भएको छ भने यो चाहिँ गैर जिम्मेवारी तरिकाले चाहिँ कानुन विपरीत चाहिँ पक्राउ गरियो भनेर चाहिँ टिक्का टिप्पणी गर्दै आएको देखेको छ होइन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला त जुन जेनजी पुस्ताको आन्दोलन, जेनजी आन्दोलनबाट सिर्जित जुन सङ्कट, त्यो सङ्कटलाई समाधान गर्न जो अन्तरिम सरकारले चुनावबाट जुन अवस्थामा चाहिँ चुनाव सम्पन्न गरिसकेपछि नयाँ सरकार आयो। नयाँ सरकारले जुन आफ्नो काम कारवाही सुरु गर्ने क्रममा चाहिँ गौरीबहादुर कार्की छानबिन आयोगले दिएको प्रतिवेदनको आधारमा जो केपी शर्मा ओली र रमेश लेखक लगायतका सबैलाई पक्राउ गर्दै कारवाही गर्ने प्रक्रियाको थालनी सुरुवात गर्यो। यो अलि हतार भयो कि भन्ने केही पक्षहरू छन्, केही पक्षहरू यही चाहिँ आवश्यक थियो भन्नेहरू छन् भने यो सबैको क्रिया प्रतिक्रिया र तर्क त आफआफ्नो भइ नै हाल्छ। जहाँसम्म लाग्छ यो गौरीबहादुर कार्की छानबिन आयोगको प्रतिवेदनको आधारमा चलाइएको कारवाही चाहिँ जुन अवस्थामा अघि बढिरहेको छ, पक्कै पनि एउटा भर्खरै बुवा बित्नु भएको, अर्को चाहिँ दुवैवटा किडनी फेरिएको पाको नेता पूर्व प्रधानमन्त्री भएको कारणले उहाँको बारेमा अलि टिका टिप्पणी बढी भएको छ। त्यो पक्कै पनि नभइदिएको हुन्थ्यो भन्ने एउटा एक पक्ष छ भने अर्को पक्ष दोषी भए जो कोही पनि कारवाहीको भागीदार हुनुपर्छ भन्ने पक्षमा छ। यो दुवै कुरालाई मध्यनजर गर्दै अहिले तत्कालीन अवस्थामा जुन जेनजी आन्दोलनबाट आएको अवस्था र त्यो बेला घटेको घटनालाई छानबिन गर्न गठित उच्चस्तरीय छानबिन आयोगले दिएको प्रतिवेदन, त्यो प्रतिवेदनको आधारमा जो दोषी छ, जो भागीदार छ, ती सबैलाई कारवाही हुनुपर्छ। तेरो मेरो र हाम्रो भन्ने हुनुहुँदैन भन्ने आम जनमानसको माग र जनमानसको चाहिँ भनाइलाई मध्यनजर गर्दै अहिलेको जेनजी आन्दोलनबाट आएको यो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाईको बहुमतको सरकार, यो सरकारले गरेको निर्णय, यसलाई कम्तीमा पनि अब कानुनी राजको विकास चाहिँ सुरुवात हुन लागेको हो कि भनेर बुझ्न सकिन्छ।
कानुनी राजको विकास भनेर हजुरले भनिरहँदाखेरि चाहिँ यतिखेर त अब सुदन गुरुङ गृहमन्त्री हुनुभएको छ, तर कच्चा तरिकाले काम गर्यो भनेर एउटा टिका टिप्पणी गर्ने पनि धेरै हुनुहुन्छ।
हजुर,
एउटा गृहमन्त्री भइसकेको मान्छेले एउटा कानुन सम्मत पक्राउ पुर्जी गर्नुपर्ने थियो होइन, पक्रिनु पर्ने थियो, तर गैर जिम्मेवारी तरिकाले भनेर मलाई त अहिले नै स्टार्टिङमै टिका टिप्पणी हुन थालिसकेको छ नि त।
यस्तो हो। अब जुन गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने सवालमा गृह मन्त्रालयले दिएको निर्देशन, प्रहरी प्रशासनले गर्ने कार्यान्वयन। अब कार्यान्वयनको सवालमा काठमाडौँका जुन जिम्मेवार पर्सनहरू चाहिँ उहाँ चाहिँ गुन्डु पुगेर जुन नियन्त्रणमा लिएको भन्ने समाचार त सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छँदैछ। यसलाई आधार मान्ने हो भने पक्कै पनि कानुनी मर्यादाभित्र रहेर कानुन उल्लङ्घन नगर्दै, यो मेरो यो तेरो भनेर लाखापाखा नगर्दै पक्कै पनि कानुनी राजको पालना होस्, दोषी नउम्कियोस्, निर्दोष नफसोस् भन्ने चाहिँ भन्न चाहन्छु म चाहिँ।
आज लेखक र ओलीलाई अदालतमा पेश गरिँदैछ होइन, अब के हुन्छ त?
हजुर। जहाँसम्म लाग्छ अब केपी शर्मा ओली हस्पिटलमा हुनुहुन्छ, उहाँलाई हस्पिटलमा भन्दा पनि उहाँकै गृह नजरबन्द गरिएको भए र कानुनी उपचार अगाडि बढाएको भए चाहिँ अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। किनकि हस्पिटलमा बस्नुभन्दा त घरमै राखिदिएको भए भइहाल्थ्यो नि।
हो, तपाईँले भनेको कतिले के आकलन गरेको छ भने हामी इन्टरभ्यूको क्रममा होइन, एउटा राजनीतिक विश्लेषक जनता सामुमा हामीले कुराहरू उनीहरूको अभिव्यक्ति र विचारहरू राखिरहँदाखेरि चाहिँ योभन्दा अगाडि पनि एकजना रोशनी काण्डको हुनुहुन्छ नि, के पो उहाँको नाम, महरा हो, उहाँ महरालाई पनि जस्तो गरिएको थियो त्यस्तै गर्ने जस्तो देखियो।
हजुर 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 हजुर, कृष्णबहादुर, हजुर
त्यस्तो गर्यो भने चाहिँ केही काम छैन यो पक्राउ हुनुको अर्थ पनि। यदि पक्राउ नै गरिन्छ भने जसरी दुर्गा प्रसाद पनि त एउटा मुटु रोगी हुनुहुन्छ नि त, उसलाई चाहिँ त्यसरी राख्न हस्पिटल राखेर एउटा सेवा सुविधा दिएर नराख्ने, जेलमा सिधै कोच्ने भने उसलाई मात्रै किन हस्पिटलमा सेवा सुविधा दिएर अब कति दिन समय यसरी बिताइने हो भने त्यसको अर्थ छैन र एउटा यो महरा जस्तै बनाइन्छ भनेर पनि आकलन गरिरहेको छ कि।
हजुर हजुर हजुर, पक्कै पनि दोषीलाई कारवाही हुनुपर्छ। जेनजी पुस्तामा जुन खालको चाहिँ विद्रोह भयो, जुन घटना घट्यो, जसले चाहिँ नि आफ्नो शरीर गुमाउनु पर्यो, जसले कोख रित्याउनु पर्यो, उनीहरूको आत्माको शान्ति र तिनीहरूलाई न्याय दिनको लागि पनि दोषीलाई कारवाही गर्नुपर्छ, त्यसमा दुई मतै छैन। जो कारवाहीका भागीदार को को हुन्छन्, को हुनुपर्छ भन्ने भन्दा पनि त्यो छानबिन आयोगले सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने उद्देश्यका साथ पक्कै पनि फाइल अगाडि बढेको छ। अब कारवाही गर्ने सवालमा दोषीले कारवाहीको भागीदार हुनुपर्छ र सरकारले कारवाही गर्छ, त्यसमा दुई मतै भएन। र यो केपी ओली शर्मालाई चाहिँ जुन घरमा राख्नु पर्थ्यो या त हस्पिटलमा राख्नु पर्थ्यो या कारागार राख्नु पर्थ्यो भन्ने सवाल चाहिँ राज्य सञ्चालक र गृह प्रशासन अदालतको आदेश नै उच्च मूल्याङ्कन गर्नुपर्छ। जुन फैसला आउँछ त्यसैलाई स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ।
जुन जेनजी प्रोटेस्टमा जो जो बित्नुभयो, कति त सयौँ त हजारौँ त लगभग भनौँ घाइते हुनुहुन्छ होइन, उनीहरूले न्याय दिनुहुन्छ गृहमन्त्री सुदनले?
हजुर हजुर हजुर, पक्कै पनि जेनजी पुस्तालाई न्याय भनेकै एउटा दोषीलाई कारवाही हो। दोषीलाई कारवाही हुनु एउटा न्याय हो, उनीहरूको माग सम्बोधन हुनु अर्को न्याय हो, जो देश र जनताले न्याय पाउनु नै अर्को सम्बोधन हो, उहाँहरूले न्याय पाएको हो। अब न्याय त बित्नेलाई के न्याय दिनुहुन्छ उहाँले? बित्ने त बितिसक्नुभयो, तर बित्नेको आत्मा शान्ति, बित्नेको आत्माले शान्ति पाउन विधिको शासन, कानुनी राज र पीडितलाई न्याय, त्यही नै जेनजी पुस्ताको माग हो, त्यही नै न्याय हो भन्ने बुझ्नुपर्छ।
तर उहाँको परिवारहरूले पाउने शान्ति भनौँ न होइन, योभन्दा अगाडि माननीय हर्क साम्पाङ जसले चाहिँ जेनजी प्रोटेस्टमा बित्नु भएको छ, उनीहरूलाई अब न्याय दिनुपर्छ भनेर हरेक कुराहरू आवाजहरू उठाइरहनु भएको छ।
हजुर,
तर यतिखेर जेनजी प्रोटेस्टकै लाई न्याय दिनको लागि नयाँ सरकारले ओली र लेखक र पक्राउ गरिरहँदाखेरि चाहिँ उहाँले चाहिँ स्ट्याटस र एउटा इन्टरभ्यूमा के भन्छ प्रतिशोध साधेर चाहिँ पक्राउ गरियो, हस्पिटलमा उपचार गरेर फर्काइदिनु, रिहा गरिदिनुहोस् भनेर उहाँले चाहिँ अभिव्यक्ति राख्दा उहाँ विभिन्न माध्यमबाट गाली पनि खाइरहनु भएको छ होइन, टिकटक, अब फेसबुक, युट्युब, हरेक कुराहरूबाट।
यस्तो मैले एउटा कुरो चाहिँ के भन्छु भने, पक्कै पनि मैले एउटा कुरो चाहिँ के भन्छु भने, अहिले हामी पात्र र चरित्रमा भन्दा पनि यथार्थमा जानुपर्छ जस्तो मलाई लाग्छ।
के उहाँ कस्तो व्यक्ति हो?
जेनजी प्रोटेक्समा जो जसले वीरगति प्राप्त गर्नुभयो, जो जसले चाहिँ शहीद हुनु पर्यो, उहाँहरूको आत्माको सम्मान गर्ने हो या त जेनजी मरेर ठिक भएको थियो भनेर अहिले विद्रोह गर्ने हो? त्यो चाहिँ हो।
खास उहाँले चाहिँ के प्रोटेस्टलाई चाहिँ न्याय दिन खोज्नु भएको हो कि मार्नेलाई चाहिँ बचाउ गर्न खोज्नु भएको हो त?
बस अहिले यसले त प्रश्न के हुन्छ भने त्यो दिन घटेको घटनालाई चाहिँ न्याय दिनु पर्थ्यो भन्ने आम जनताको माग छ भने उहाँहरूको अभिव्यक्ति चाहिँ त्यो घटना घट्यो जे भयो भयो, अहिले चाहिँ न्याय दिनुपर्छ भन्ने खालको चाहिँ कुरा।
उहाँ त एउटा माननीय होइन, एउटा देशभक्त मान्छे भनेर एकदम आफूलाई कहलाइरहनु हुँदाखेरि त उहाँले त झन् नयाँलाई त एउटा राम्रो काममा त सपोर्ट गर्छु भनिरहनु भएको थियो, सपोर्ट गरेर झन् यो कुरालाई अगाडि बढाउनु त उहाँले त घिउ थप्ने काम गरिरहनु भएको छ क्या यहाँ त।
हजुर, होइन, मैले उहाँको बारेमा पहिला पनि भनेको छु र अहिले पनि मैले बुझेको छु। के बुझेको छु भने उहाँहरू पक्कै पनि सम्मानभन्दा पनि स्वार्थमा बढी लाग्नुहुन्छ कि भन्ने खालको चाहिँ अवस्था आयो।
त्यही देख्यो व्यवहारले त।
जुन जेनजी पुस्तालाई सम्मान गर्नुपर्थ्यो हामीले, त्यो सम्मान चाहिँ गरिएन जस्तो मलाई लागिरहेछ। अन्यायमा परेकालाई न्याय दिनु हाम्रो धर्म हो नि।
हो।
पक्कै पनि यो सरकारले दोषीलाई कारवाही गर्यो भने पो अन्यायमा परेकालाई न्याय हुन्छ व्यक्तिमा।
यतिखेर अब पक्राउ परिरहँदाखेरि जेनजी प्रोटेस्टमा मारिएका रसिक खतिवडाको दिदीले होइन, अब कति उहाँले रोई कराई गरेर एउटा भाइको न्यायको लागि एउटा सुदन गुरुङमा विश्वास गर्नु पनि भएको थियो।
हजुर हजुर,
त्यो विश्वास खुसीमा परिणत भयो, मेरो भाइले न्याय पायो बाबु तिमीले भन्दै होइन, त अलप बिलप रुँदै एउटा गरेको एउटा खुसीको आँसु बर्साउँदै गरेको त्यो भिडियो हेर्दाखेरि त सबै मान्छेहरू एकदम भावुक हुनुभएको छ क्या। जे न्याय पायो भनिरहेछ, अब उहाँ अर्को उहाँ हर्क साम्पाङ प्रतिशोध साधियो, उहाँ त उपचार गरेर छोडिनु, रिहा गर्नुपर्छ भनेर माग गरिरहनु भएको छ त।
एउटा के हो भने मैले पटक पटक भन्दै आएको, जुन जेनजी पुस्ताको आन्दोलनपछि मन्त्री प्रधानमन्त्रीको भागीदार बन्न र दावेदार बन्न आउनुभएको पात्र को हुनुहुन्थ्यो त भन्दा हर्क साम्पाङ। हर्क साम्पाङ पद पाउनु भएन, गाली सबैलाई गर्नुभयो। त्यसपछि अहिले जो सांसद बनिसक्नुभयो, के अब त पार्टी खोलेर सांसद बनिसकेको मान्छेले अब यो परिवर्तनबाट सांसद बन्या भन्ने कुरो बिर्सिनुभयो उहाँले।
र पनि उहाँको परिवर्तन त देखिँदैन नि त।
जेनजी पुस्ताको आन्दोलनबाट उहाँ सांसद बने भन्ने कुरो बिर्सिनुभयो उहाँले।
उल्टै जेनजीको हत्यारालाई पक्रा गर्दा उल्टै गाली गरिरहनु भएको।
अब त्यो दिन जसको कारणले गोली हान्न आदेश कसैले दिएन भन्ने कुरा आएछ नि। गोली हान्न आदेश दिएन भने रोक्न आदेश त दिन सकिन्थ्यो होला नि त। त्यो बेला प्रधानमन्त्रीको अधिकार थिएन अथवा प्रधानमन्त्रीले दिएको थिएन भन्ने सवालमा दिएको थिएन भने हटाउन त सकिन्थ्यो होला नि त, नहान भन्न त सकिन्थ्यो होला नि त।
पक्कै पनि
ती कुरा त बाहिर आएका छैनन्, आएका छन्, भएका छन् र गोली हानिसकिएको थियो, मैले रोक्न लगाएँ भन्ने आदेश आएको रहेछ भने त्यसको पनि त छानबिन भएको होला नि त, त्यसको पनि त खोजबिन होला नि त।
छैन।
पक्कै पनि कमी कमजोरी छैन, अहिले यत्रो रोइलो गर्नै पर्दैन। कमी कमजोरी छ, पक्कै पनि भागीदार हुनुपर्छ, दोषीले भागीदार हुनैपर्छ। जो जेनजी प्रोटेस्टको घटनालाई लिएर जसले गल्ती गर्नुभएछ उहाँ कानुनी भागीदार हुनुपर्छ, दोषीलाई सरकारले कारवाही गर्नुपर्छ, निर्दोषलाई न्याय दिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
यतिखेर अब नयाँ गृहमन्त्री सुदन, उहाँलाई गृहमन्त्रीमा चुज गर्दाखेरि चाहिँ धेरैले आपत्ति जनाएका छन्, विरोध गरेका छन् होइन।
हजुर हजुर।
तर तपाईँको धारणामा सुदन गुरुङ गृहमन्त्रीलाई योग्य छ कि छैन र कस्तो पात्र हुन्?
अब अहिले चाहिँ एउटा कुरो हामीले के बुझ्नुपर्छ र के भन्नुपर्ने पर्छ र हामी प्रश्न केमा हुनुपर्छ भने रासपाको केन्द्रीय कार्य समितिले निर्णय गरेर जो रवि बालेन बसेर गृहमन्त्री सुदन गुरुङ हुँदा हामीलाई आपत्ति छैन भनेर गृहमन्त्री बनाइसकेपछि उहाँ सम्भव छ छैन, सक्नुहुन्छ सक्नुहुन्न, गर्नुहुन्छ गर्नुहुन्न भन्ने होइन। पक्कै पनि रासपाको टिमै जो सक्रिय भएर मन्त्री बन्नुभएको छ, रासपाको टोली नै सरकारको चाहिँ नेतृत्व गरिरहेको छ, उहाँको कमी कमजोरी उहाँले कर्तव्य निर्वाह गर्न सक्नु भएन भने ब्याग गइहाल्नुहुन्छ नि। त्यस कारणले अहिले उहाँ गर्न सक्नुहुन्छ, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुहुन्छ। देशले मागेको या त समयले मागेको पात्र हो, त्यस कारणले समयलाई कम्तीमा पनि सदुपयोग गर्दाखेरि कोही अन्यायमा नपरुन्, कसैलाई उन्मुक्ति दिने काम नहोस्, त्यो चाहिँ सुदन गुरुङले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ,
100% गर्नुपर्छ कि गर्नु नै हुन्छ?
गर्नुपर्छ, गर्नुपर्छ। गर्नु भएन भने हामीले खबरदार गर्नुपर्छ, गर्नलाई दबाब दिनुपर्छ,
भनेपछि गृहमन्त्रीको लागि योग्य हुनुहुन्छ
योग्य हुनुहुन्छ पक्कै पनि। त्यो भएर अस्ति शपथ खानुभएको, त्यो भएर अस्ति गृहमन्त्री बन्न पठाइएको।
धेरै,
जो पात्र गृहमन्त्रीको लागि योग्य अयोग्य भन्ने भन्दा पनि गृहमन्त्री भइसक्नुभयो योग्य भएर, सबै सांसदले मन्त्री बन्न पाउने, हेर्नु मैले यसरी बुझ्छु, सबैले सांसद हुन पाउने र सांसद भइसकेपछि मन्त्री हुन पाउने कानुनी व्यवस्था छ।
तर जनताको लागि पनि त योग्य हुनु ठुलो कुरा हो नि त।
त्यो भित्र को गृह बन्ने, को अर्थ बन्ने, को कानुन बन्ने, को न्याय बन्ने भन्ने अधिकार त्यो पार्टीलाई छ। कसलाई बनाउने भन्ने पनि त्यो पार्टीलाई छ। त्यो पार्टीले निर्णय गरेर बनाइसकेको पात्र उहाँ योग्य भएर पार्टीले छानेको हो, योग्य भएर पार्टीले पठाएको भनेर हामीले बुझ्नुपर्छ।
जस्तो कि चुनाव जितिसकेपछि हर्क साम्पाङले चाहिँ राम्रो काममा म साथ सहयोग गर्छु रासपालाई भनेर उहाँले प्रतिबद्धता पनि गर्नुभएको थियो।
हजुर हजुर
तर होइन, अब राम्रो काम भनेर जनताले वाइ वाइ गर्नुभएको छ, सबैले एउटा खुसीको पल मनाइरहेको छ यतिखेर। तर हर्क साम्पाङलाई राम्रो काम लागेन उहाँले र जतिखेर पनि रासपालाई खेदेको खेदै गर्नुहुन्छ क्या उहाँले।
यस्तो हो, काङ्ग्रेसले रासपालाई खेद्दाखेरि काङ्ग्रेस सिधिन्छ भन्ने कुरो थाहा भएर खेदेको, त्यस कारणले काङ्ग्रेसले रासपालाई खेद्यो भनेर हामीले ओहो किन खेद्यो, म सुन्नु किन खेद्यो भन्नु भएन।
काङ्ग्रेस होइन, श्रम संस्कृति। हजुर हजुर।
त्यस्तै अहिले जुन श्रम संस्कृति पार्टीले रासपालाई खेद्दै गर्दाखेरि के हो भने म अगाडि जान्छु भनेर खेदेको हो। त्यस कारणले उनलाई लागेको कुरा हो, श्रम संस्कृति पार्टीको विचार हो भनेर बुझिदिनुपर्छ। त्यसको फेरि हामीले चाहिँ हरेक त्यो चाहिँ तिनीहरू मैले अघि नै जोडिसकेँ।
खेद्दाखेरि त आफै सिधेको इतिहास पनि छ नि त। अहिले पनि हेर्नुहोस्, एमाले योभन्दा अगाडि पनि दम्बको कारणले पतन भयो।
काङ्ग्रेस बस हो।
अहिले पनि हेर्नुहोस्, आन्दोलनमा हेर्दाखेरि हरकतहरू उहाँहरूको हेर्दाखेरि अहिले पनि पतनकै बाटोबाट अझ त्योभन्दा खस्किसक्नु भएको छ। तर पुराना पार्टीमा एमाले काङ्ग्रेस र प्रचण्ड बरु सुधारिएको देखेको छ के, त्यही भएर जनताले पनि सिम्प्याथी राखिरहनु भएको छ। बरु काङ्ग्रेसले प्रचण्ड माओवादीले त बरु कमसेकम सुध्रिनु त भएको छ।
एउटा कुरो चाहिँ के हो भने अहिले हामी सबैजनालाई कसैलाई पनि नदोषौँ, सबैजना आफ्नो लेभलबाट कि माइनस कि प्लस, प्लस हुने हो भने विचारको अभिव्यक्ति चाहियो, माइनस हुने हो भने अवस्थाको अभिव्यक्ति चाहियो। साँच्चै नै प्लस हुने हो भने सुधारिएर जाने हो। अब आउँदै गरेको चुनाव नजिकै छ, चुनावमा जनताको मन जित्ने हो या त योभन्दा पनि बढारिने हो, कुरो त यति हो।
जसरी अहिलेको चुनावमा होइन क्लिन स्विपै बनाए पनि त्यही अवस्था आउन पनि त सक्छ नि।
कार्यकर्ताले हजुर बास हो, त्यो दिन चाहिँ अबको चुनावमा नआओस्, त्यसका लागि चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। यो सामान्य कुरो हो, यो प्रक्रिया हो, यसलाई ठुलै मान्नु र यसलाई सर्वस्व भयो भनेर एमाले पनि मान्नुहुन्न। एमाले आफ्नो कर्तव्य निर्वाह गर्दै प्रतिकार गर्ने गलत कुराको, सम्मान गर्ने सही कुराको, जो गाली गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, विरोध जनाउन पनि पाइन्छ, त्यसैका लागि त यो लोकतन्त्र, यो लोकतन्त्रको अभ्यास हो। पक्कै पनि हिजो आजैका दिन चैत 15 गते नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री हुँदा आजैका दिन जिम्दै कराउँदै छटपटिँदै पत्रकार जलेको दिन हो आज। विडम्बनाको कुरो, चैत 15 गते हामीले सम्झिनुपर्छ, त्यो दिन पनि बिर्सिनुहुन्न।
ओहो,
हिजो हो एक वर्ष बल्ल आज हुँदैछ।
पक्कै पनि बिर्सिनु हुँदैन त्यो कुराहरू, इतिहासले कहाँ बिर्सिन्छ।
उहाँ आजभन्दा 2 दिन अगाडि के गर्नु पर्यो भन्दा प्रहरी हिरासतमा जानु पर्यो। समय कति बलवान रहेछ। एक वर्ष अगाडि धवल शमशेर
धेरैले त पाप कराइरहेको छ पनि भनेर यसलाई विश्लेषण गर्नुभएको छ नि त।
र रविन्द्र मिश्र आजैका दिन कठघरामा थिए।
हो, उहाँ रविन्द्र मिश्रले हिजो पोस्ट पनि गर्नुभएको छ त, समय बलवान कति छ, हामीले यस्तो गरिएको थियो तर तिम्रो पनि त दिन आयो भन्दै हरियो होइन, आफ्नो विचारहरू राख्नु भएको छ, गुनासोहरू।
एकदम पक्कै पनि समय बलवान छ, प्रारब्ध कसैले रोकेर रोकिँदैन। प्रारब्धलाई चाहिँ सम्मान गर्न सिक्नुपर्छ। हिजो जे लेखेर आएको छ कर्मको फल त भोग्नै पर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले भएको यो अवस्थालाई सामान्य मान्दै भावी दिनलाई अगाडि बढाउने हो भने र पार्टीलाई गन्तव्यतिर लाने हो कि सिद्ध्याउनतिर लाने हो, त्यो जिम्मेवारी पनि अहिले दलका नेता कार्यकर्ताले पनि बुझ्नुपर्छ। समय सापेक्ष चाहिँ हामी धैर्य नगर्ने हो भने फेरि दिन प्लसभन्दा माइनस हुन सक्छ, यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हर्कसम्मको एउटा स्ट्याटस छ होइन, विदेशी पैसा प्रयोग गरेर चुनाव जित्नेहरूले स्वदेशी राजनीति गर्ने कि विदेशी अब बिस्तारै देखिन थाल्नेछ भन्नुभएछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब यस्तो हो, उहाँले विदेशी पैसा खर्च गर्यो, विदेशी पैसाले चाहिँ नि चुनाव लड्यो भन्दा सबैजनाले हर्क साम्पाङलाई खर्च पानी दिँदाखेरि विदेशीले दिए भनेर बजारमा चाहिँ हल्ला भइरहेको थियो। उहाँले चाहिँ पैसा
हो, विदेशी डोनेटबाट होइन, युकेबाट विशेष गरी लाहुरेहरूले दिए भने त उहाँको पनि चर्चा आएको हो नि त।
भनेर बाटेमा आएछ, माटेमा आएछ, धेरै कुरा आएछ। अब उहाँ विदेशी डलरको कुरा गर्दै हुनुहुन्छ, उहाँलाई दिएको पैसा कुरा गर्नुभयो कि अरूलाई दिएको पैसा कुरा गर्नुभयो, त्यो चाहिँ एउटा समीक्षा गर्न बाँकी छ। पक्कै पनि भ्रष्टाचार गरेर अपुत पैसा कमाएर स्वदेशमा नभएर विदेशमा लगेर राखेका टीका टिप्पणी हामीले पाएका छौँ। हामीलाई व्यक्तिवादी चरित्रको भन्दा पनि, व्यक्तिवादी तर्क गरेर समय बर्बाद गर्नुभन्दा पनि भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति, भ्रष्टाचार गरेर देशलाई ब्रह्मलुट गर्नेहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, देश विकासका लागि लाउनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। सबैभन्दा पहिला सरकारले कदम चालिसकेपछि खुट्टा कमाउने होइन, दोषीलाई कठघरामा ल्याउने काम चाहिँ गर्नुपर्छ।
जस्तो अघिको कुरा मैले जोड्न चाहेँ, विदेशी दलाल भनेर जुन उहाँले आरोप लाउनु भएको छ नि, योभन्दा अगाडि शपथ खाने क्रममा हर्का सम्पाङले लाउनु भएको ब्याच, तर राई लिम्बू अब आदिवासीलाई भनौँ न विशेष गरी सम्मान गरेर उसले प्रधानमन्त्री बालेन शाहले चाहिँ सिलाम साकमा लाएर जानुभयो, तर हर्का सम्पाङले त विदेशी झन्डा लगाएर जाँदा उहाँ चाहिँ स्वदेशी हुनुभयो राजनीति उहाँको, अनि अरूलाई चाहिँ विदेशी देख्नुभयो क्या उहाँले।
हजुर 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 हजुर। यस्तो हो, उहाँको के हो भने मैले अघि नै भने, हामीले धेरै कसैको नाम लिइरह्यौँ भने पनि छ नि उहाँको ब्रान्डिङ गरिदिए जस्तो हुन्छ कि हामीले प्रचार गरिदिए जस्तो हुन्छ। त्यस कारणले कोही पात्रको निश्चित मात्रै नाम लिनु जरुर हुन्छ, जसले नाम लिँदाखेरि उहाँको प्रचार नहोस्, आवश्यक छैन नि त। जस्तो एकजना श्रम संस्कृति पार्टीका सदस्यले के लेख्नु भएछ भने, अहिले हामीले अरूको पार्टी अरूको सङ्घ संस्थालाई विज्ञापन गरेर जोगाइरहनु पर्दैन, हामीले चाहिँ देश विकासका लागि लाग्नुपर्छ भनेर लेख्नुभएको छ कि उहाँले नै, उहाँकै पार्टीको सदस्यले। त्यो म कहाँ आइपुगेको थियो, मैले त्यसलाई स्क्रिनसट गरेर राखेँ। यसको मतलब के हो भने अरूलाई गाली होइन कि अरूले गाली गर्ने बन्नुभन्दा, अरूलाई गाली गरेर चाहिँ आनन्द लिनुभन्दा कर्म गरेर उपलब्धि लिनु चाहिँ फाइदा होला, त्यसको फल मिठो हुन्छ नि त फेरि।
अन्त्यमा अहिले विभिन्न ठाउँमा ओलीको रिहाईको लागि आन्दोलन भइरहेको छ होइन, त्यो गतिविधि पनि तपाईँले निहालिरहनु भएको होला, यसलाई चाहिँ कसरी हेरिरहनु भएछ?
हजुर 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 हजुर। सबैभन्दा पहिला त्यो वास्तवमा धेरै टीका टिप्पणी गर्नुपर्ने कुरा होइन। सरकारले आयोगको प्रतिवेदनलाई कार्यान्वयनको लागि अगाडि बढायो। अब त्यसमा उहाँको दल, उहाँका दलका नेता कार्यकर्ता सबैजनाले उहाँको रिहाईको माग गर्नु न्यायोचित कुरा हो नि त। त्यसलाई सामान्य मान्नुपर्छ। उहाँको आफ्ना कार्यकर्ताहरूले नेतालाई रिहाई गर्नुपर्छ भनेर माग राख्नु नराम्रो कुरा हो र त्यसलाई गलत हामीले सोच्नु हुन्छ र पक्कै पनि हुँदैन।
होइन।
हामीले अघि नै भनिसक्यौँ, यदि जेनजी विद्रोहमा आदेश दिनेले आदेश दियो, आदेश नदिनेले किन रोकेन, हाम्रो माग त्यहाँनिर हो। दोषी भए कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन र दोषीलाई कारवाही गर्नुपर्छ, हाम्रो माग त्यहाँनिर हो। रह्यो सरकारले न्यायोचित निर्णय गर्छ, दोषीलाई कारवाही गर्छ, अन्यायमा परेकालाई न्याय दिन्छ। हामीले सरकारलाई खबरदार गर्ने हो, हामीले व्यक्तिलाई गाली गर्ने नि होइन। व्यक्तिको बारेमा हामीले टीका टिप्पणी गर्नु पनि औचित्य छ जस्तो मलाई लाग्दैन।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।